पछि मलाई धेरै चिजको अभाव हुनेछ। अँगालो भरिनेछन् तर आँट खाली हुनेछ। उज्यालो छाउनेछ तर अँध्यारोको अभाव हुनेछ। सुखले शिखर चुम्ला तर पीडाको अभाव हुनेछ। खुसीको छाया बनेर उर्लिनेछौ तिमी, मलाई भत्किने तलाउहरूको अभाव हुनेछ। सुविधा बन्नेछौ तिमी, मलाई अप्ठ्याराहरूको अभाव हुनेछ। चौडा सडक बनेर फैलिनेछौ, मलाई यात्राहरूको अभाव हुनेछ। समाधान मिल्नेछ, समस्याको अभाव हुनेछ। स्पर्श पाउनेछु, अनुभूतिको अभाव हुनेछ। मलम पाउनेछु, घाउको अभाव हुनेछ। तिमी नतिजा बनेर आउनेछौ, मलाई परीक्षाको अभाव हुनेछ। त्यसकारण अहिले आउँछु नभन्नु। म आफूलाई अभावमा दबाब दिन चाहन्छु। म अभावहरूकै हात समातेर तिमीसँग उड्न चाहन्छु, किनकि सम्पूर्णतामा भन्दा अपूर्णतामा जीवनको बढी महत्त्व देख्छु म। धन्यवाद।
ज्वालाजी ठुला सुर्खेत देवती न्याउलाई दैलेख ज्वालाजी ठुला सुर्खेत देवती न्याउलाई भावीले भाउ हाल्ने बेला पढ्छु छेउती न्याउलाई भावीले भाउ हाल्ने बेला पढ्छु छेउती न्याउलाई चौबाटामा खाद पड्याका कोही काती लहरी न्याउलाई चौबाटामा खाद पड्याका कोही काती लहरी न्याउलाई कसैलाई पहिचानै छैनन् मेरा बिलहरी न्याउलाई कसैलाई पहिचानै छैनन् मेरा बिलहरी न्याउलाई तुल्लु राम्रा कृति खम्मा दैलेख राम्रा गढी न्याउलाई दुल्लु राम्रा कृति खम्मा दैलेख राम्रा गढी न्याउलाई अब त होला कि भन्दै झन् विपत्ति पडी अब त होला कि भन्दै झन् विपत्ति पडी। धन्यवाद, नमस्कार। यी गीतका अर्थ
यो कार्यक्रमका अध्यक्षज्यू, अरू अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज महानुभावहरू, आज बोल्नुपर्ने केही पनि छैन। आजको दिन चाहिँ विशेष दिन रहेछ। एकातिर मलाई पढाउनु भएको गुरु हुनुहुन्छ, गुरुको आडामा बसेर पुरस्कार थप्नु पाउँदाखेरि गमक्क परेर अब यस्तो चाहिँ सायदै अब आउँदैन जस्तो लाग्छ। सरले चाहिँ हामीलाई पढाउँदाखेरि दीक्षान्त समारोहमा भन्नुहुन्थ्यो, राम्रो सुन्न पाइयोस्, राम्रो गर्नुहोला, राम्रो देख्न पाइयोस्, सुन्न पाइयोस्, राम्रो गर्नुहोला भनेर सरले भन्नुहुन्थ्यो। आज मलाई चाहिँ त्यो सम्झना आइरहेछ। आजको दिन फेरि उता दुई ठाउँमा भोट हालेँ मैले, दुई ठाउँमा एक दिनमा दुई ठाउँमा भोट हाल्नु पनि विशेषै रहेछ। खजुरा खानेपानी चुनाव थियो, त्यहाँ भोट हालियो, अनि कोलपुरमा त्यो शीत भण्डारको चुनाव रहेछ, त्यहाँ भोट हालियो, दुई ठाउँमा भोट हालियो। यहाँ त राम्रै भयो एकदम।
यहाँ भोट पाइयो।
अनि अब
यहाँ सबैले ताली मारेर।
प्रमुख अतिथि प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरेज्यूलाई आफ्नो सारगर्भित मन्तव्यका लागि म आमन्त्रण गर्छु।
सर्वदा साहित्य सङ्गम नेपालले कार्यक्रम गरेको यस कार्यक्रमका आजका सभाध्यक्षज्यू, सर्वदा साहित्य सङ्गमका सम्पूर्ण पदाधिकारीज्यूहरू, मञ्चमा आसीन कुनै समयका चेला भए तापनि अहिले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर मात्र होइन, नेपालमा पनि राम्रो साहित्यकारमा गनिने बहादुरज्यू र उमेरले लेखनले पनि परिपक्व गणेशजी, सरिताजी र दर्शक दीर्घामा अत्यन्तै लामो समयदेखि बसिरहनुभएका साहित्यिक मनहरू, सर्वप्रथम म यहाँहरूप्रति आभारी छु र आभार व्यक्त गर्दछु। नेपालगञ्जमा म आएदेखि मैले यति धेरै न्यानो माया पाएँ अनि जसले गर्दा मलाई अहिले तुलना गर्न त मिल्दैन, एउटाको विशेषता एउटैसँग विशेष रूपमा रहेको हुन्छ। राधा र रुक्मिणी मध्ये कसलाई छान्छस् भनेर एकचोटि कृष्णका भक्तले कृष्णलाई सोधेका, छान्ने कुरा होइन, उहाँहरू दुईटैका विशेष खुबी छन्, विशेष चिन्ह छन्, विशेष काम छन्, त्यसैले गर्दा दुईटै मेरा लागि अत्यन्तै सम्मानित छन् भन्ने उत्तर त्यति बेला आएको थियो। आज नेपालगञ्जमा पनि यहाँका वरिष्ठ साहित्यकारहरूदेखि कनिष्ठ साहित्यकारहरूसम्म सबैसँग जुन रचना वाचनको माध्यमबाट, कृति समीक्षाको माध्यमबाट र यहाँहरूसँग उपस्थित भएर बोल्ने सौभाग्य मैले प्राप्त गरेको छु। त्यसको लागि म आफैले गौरवको अनुभव गरेको छु। सर्वप्रथम म खगेन्द्र गिरी कोपिलाजीलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दछु। अध्यक्षको नाताले उहाँ राम्रो साहित्यकार हो। यहाँ भएका धेरैहरूमध्येमा मलाई थाहा थिएन उहाँका निबन्धहरू, यात्रा संस्मरणहरू चाहिँ अलिकति मैले पढेर ए उहाँ एउटा छुट्टै पहिचान लिएर आफ्नो अस्तित्व लिएर अगाडि बढेको मान्छे हो भन्ने लागेको थियो। तर महेन्द्र पुस्तकालयमा एक दिन बातचित ठाउँमा यस्तो मिठो कविता सुनाउनु भयो, जुन कविताका दुई तीन लाइन मैले, मेरो एउटा विशेष सर्कल छ, त्यो विशेष सर्कल यतातिरको साहित्यिक सर्कल छुट्टै छ। अघि स्वागत मन्तव्यमा खगेन्द्रजीले पनि भन्नुभयो, हाम्रो पालामा नेपालमा चाहिँ कहिले 14 वर्ष, कहिले 15 वर्ष, कहिले 16 वर्ष, कहिले 17 वर्ष एसएलसी गर्नको लागि उमेर तोकिन्थ्यो। हामी सुरुतिरका पऱ्यौँ 31 सालका एसएलसी, हामीलाई चाहिँ तोकिएन, त्यो 14 वर्षमा दिइयो। र जिल्लाबाट पास गर्नेमा म जहाँ थिएँ मेरो भेगतिरबाट सिङ्गल एकजना म मात्रै निस्किन्छु मेरो डिभिजनमा, जसलाई अहिले भन्दा राम्रो डिभिजन भनिन्छ।
त्यसपछि अरू 2-3 जना जिल्लाभरिबाट, अर्घाखाँची जिल्लाबाट त्यति बेला पास हुने विद्यार्थीमा जम्मा 7 जना। त्यसले जिल्लामा एउटा उत्साह, उमङ्ग र सबै क्षेत्रमा धेरै कुरा गराउन लगायो। धेरै ठाउँमा सम्मान पनि पाइयो। पछि पढ्ने क्रममा क्रमशः त्यहाँ ठाउँ नै थिएन, त्यसैले बुटवल हुँदै काठमाडौँ नै गइयो, भारततिर पनि गइयो। सबैतिर घुम्दै पढ्दै गर्ने क्रममा 22 वर्षको उमेरमा एमए पास गरियो। एमए पास गर्नुभन्दा अगाडि 31 वर्षमा नै विशेष अवसर आयो, हाई स्कुलको हेडमास्टर भइयो। हाई स्कुलको हेडमास्टर भएर केही काम गरिसकेपछि फेरि काठमाडौँमै बस्दाखेरि त्यहाँ पनि त्यस्तै बोर्डिङ र हाई स्कुलकाहरूमा भयो। अहिले यहाँहरूले सुन्नुहुन्छ प्याप्सन र एनप्याप्सन, यस्ता कुराहरू त्यहाँ सुरुवात हुँदाखेरि त्यहाँका ती टिचरहरूलाई बढी विद्यार्थीलाई सिकाउने कला के हो भनेर सिकाउनु प्रशिक्षकको रूपमा पनि त्यहाँ बसियो। मैले कहिले पनि बोर्डिङ स्कुल पढिनँ, तर काठमाडौँमा नामुद त्यति बेलाका जति पनि थिए ती धेरैजसो बोर्डिङ स्कुलमा कहीँ 6 महिना, कहीँ 1 वर्ष, कहीँ 2-4 वर्षदेखि सेन्ट जेभियर्स भन्ने, सेन्ट मेरिज भन्ने यहाँहरूले सुन्न छ होला, त्यो अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। नेपालका लागि उसले यहाँ सर्टिफिकेट हेर्छ, तर त्यो सेन्ट जेभियर्समा त्यहाँको इन्ट्रान्स जुन एसएलसीको पूर्व परीक्षा भनौँ, एसएलसीभन्दा अगाडि त्यो भयो भने उसले क्यानाडा, अमेरिका 128वटा राष्ट्रमा त्यसले यहाँको एसएलसी हेर्दैन, त्यहाँको एसएलसी हेर्छ र त्यसका आधारमा पढ्न पाउने व्यवस्था छ। त्यस्तो ठाउँमा फादर पिटर भन्ने हुनुहुन्थ्यो। उहाँले म पढाउने सिलसिलामा महेन्द्र रत्न क्याम्पस ताचलमा 43देखि सुरुवात भइसकेपछि जब आउनुभयो, नेपालमा कोही पनि विद्वान छैन, नेपाललाई त्यस्तो छैन, जति छन् हामी अङ्ग्रेजहरूले नै गरेका हौँ, राम्रा स्कुल पनि अङ्ग्रेजले खोलेका छौँ, राम्रो ठाउँमा पनि सबै कुरा छ, हाम्रो यो ग्रन्थ अनि बाइबल सबभन्दा राम्रो छ भन्ने कुरा केही गरिसकेपछि म त्यति बेला क्याम्पसमा झन्डै 5,500 विद्यार्थी थिए, त्यसको शिक्षण समितिको अध्यक्ष भएर काम गर्दै गर्दा र नेपाली विषयमा मात्रै पढाउने एजुकेसनकामा 18 जना टिचर नेपालीमा मात्रै एजुकेसनका रहँदा अध्यक्ष भएर काम गर्दा यस्तो कुरा आएपछि ल त फादर को हो मान्छेलाई बोलाउन हामी कुरा गर्छौँ, कति छ नेपालमा भन्ने कुराहरू भनेपछि अनि मैले उहाँलाई केही कुराहरू विभागीय नाताले चिया खुवाएँ र तपाईँका जिज्ञासा के हुन्, तपाईँले राखेका यी कुराहरू, म यतिवटा देश घुमेँ यस्तो गरेँ भन्नुहुन्छ, तर तपाईँको सन्दर्भ ठिक लागेन मलाई भनेपछि उहाँले भन्नुभयो तिमीहरूका पुराणहरूमा भएका भन्दा हाम्रो बाइबलमा यो कुरा छ, ओल्ड टेस्टामेन्ट र उसमा भएका कुराहरूदेखि धेरै कुरा ल्याउनु भयो। मैले पहिले पढेको थिइनँ, त्यसभन्दा अगाडि कहिले बाइबल पढेको थिइनँ, त्यसचोटि पढेँ, एउटा मात्रै होइन अनुवाद भएका दुईटा दोहोऱ्याएर पढेँ। पुरा पढिसकेपछि ल अब तपाईँहरूको विशेष ठाउँमा मैले प्रवचन दिन्छु भने जब म सेन्ट जेभियर्सको हलमा गएर तिनीहरूका चर्चहरूदेखि सबै बाहिरबाट आएकासँग मैले नेपालका पुराणहरूदेखि नेपालमा भएका महत्त्वपूर्ण कुराहरूदेखि नेपालबाट गएको कुरा कसरी बाइबलमा चाहिँ आएको छ भन्ने कुरादेखि सब कुरा राखेँ। उहाँहरूले मलाई त्यसै दिन तँ यहाँ आउनुपर्छ, हामीलाई भन्नुपर्छ, तैँले संस्कृति परम्परा धेरै कुरा जान्नुपर्छ भनेर उहाँ नेपाल मात्रै होइन, भारत, नेपाल जस्ता 7वटा देश, श्रीलङ्काको प्रमुख चर्चको रूपमा बसेर काम गर्नुहुन्थ्यो। उहाँले चाहिँ त्यो भन्ने बित्तिकै हलमा अनि मैले त्यहाँ जाने मौका पाएँ। गएर हेरेको त केटाहरू चाहिँ सेन्ट जेभियर्स भन्नेमा पढ्दा रहेछन्, केटीहरू चाहिँ सेन्ट मेरिजमा पढ्दा रहेछन्। अब फरक थियो, बाहिर पनि देखाएको थिएँ पद्मकन्या क्याम्पसमा केटीहरू मात्रै पढ्ने, अरूतिर केटाकेटी मिल्छ। त्यसपछि त्यसैलाई आधार बनाएर मैले पहिलोचोटि यो गलत कुरा हो केटा र केटी राखेर गर्दाखेरि यसले गर्दा भोलि दाम्पत्य जीवनमा असमानता र असमझदारी यो कुरा आउँछ भनेर सिकाएपछि बल्ल त्यसपछि त्यहाँबाट सुरुवात भयो। अहिले सेन्ट जेभियर्समा केटाकेटी दुइटै पनि भर्ना हुन्छन्, गोदावरी राख्ने ठाउँमा होस्टल फरक छ, सबै कुराहरू हुन्छन्। त्यसै लिटिल एन्जलदेखि थुप्रै ठाउँमा काम गरियो। संजोग अघि उद्घोषक मित्रले भने जस्तै काम गर्ने सिलसिलामा 50 सालमा फेरि सेन्ट्रल डिपार्टमेन्ट किर्तिपुर जहाँ मैले पढाएको थिएँ त्यहाँ आएर पढाउने सिलसिला रह्यो, धेरै काम गरियो।
सुयोग्य चेलामध्ये एकजनालाई आज धनराशिसहित सम्मान गर्ने मौका पाएको छु। कति खुसी लाग्छ जीवनका उकाली ओह्रालीहरूमा एकजनालाई अस्ति भर्खर उहाँले मलाई जीवनभरि सम्झनुहुनेछ। साहित्यको सन्दर्भमा एउटा शिक्षण संस्थामा उहाँलाई अगाडि बढाउने मै नै इन्टरभ्यूमा गएर त्यहाँ बस्ने मौका पाएँ। यस्ता धेरै मान्छेहरूका जीवनका कुराहरूमा म सम्बद्ध भएको छु र अझै पनि हुनेछु। तर मुख्य कुरा के हो भने हामीले साहित्य किन कार्यक्रम राख्ने, साहित्यमा आएर के फाइदा हुन्छ, त्यो कुरा चाहिँ नेपालगञ्जका साहित्यकारहरूमा व्यक्तिमा चाहिँ छ। सामूहिक रूपमा गर्ने तरिका चाहिँ यहाँहरूले अन्यथा नमान्नुहोला, छैन। जबसम्म मान्छेलाई उठाउनको लागि आर्थिक, मानसिक वा भौतिक, व्यावहारिक तिनवटा कुरा चाहिँ राम्रोसँग अगाडि बढाउन हुँदैन तबसम्म मान्छे केही समयसम्म आउँछ अनि जान्छ। जस्तै यहाँ आएका दुई तिनजना राम्रो कविता वाचन गर्ने वाचन गरेर गइसक्नुभयो, आफ्नो कार्यव्यस्तताले होला। तर मुख्य कुरा के हो भने हामी कसरी राम्रो कविता, कथा, निबन्ध, गजल, गीत लेख्न सकिन्छ भनेर प्रशिक्षित हुँदै परिष्कार हुँदै अगाडि हामीले बढ्न पाएनौँ भने हाम्रो प्राज्ञिक उत्थान हुँदैन। हामीले आर्थिक दृष्टिकोणबाट कसरी हामी सबल बन्न सक्छौँ भनेर एउटाले अर्कालाई च्यानलबाट गराउन सकेन भने त्यसबाट अगाडि बढ्न गाह्रो हुन्छ। स्वास्थ्यताको दृष्टिकोणले खानपिनका कुराहरूमा कसरी राम्रो गर्ने भन्ने कुराहरू भएनन् भने, सिकाएन भने त्यो कुरा राम्रो हुँदैन। आज वैशाख 12 गते तपाईँहरूलाई थाहा छ यो 72 सालमा के भएको थियो। वैशाख 12 धेरै ठुलो क्षति भयो, 9000 मान्छेहरू मरेका हुन् भूकम्पले गर्दाखेरि। त्यो स्थिति। तर यसको हामी नेपालगञ्ज बस्ने यत्रा साहित्यकारहरू यो सबै भएमा हामीलाई तिन चारवटा कुरा थाहा छ। म यहाँ प्रश्न सोध्न चाहन्छु, खसान र जडान भन्ने थियो। खसान र जडान दुईटा राज्य विशेष रूपमा खसानमा खास गरी हिन्दू धर्म मान्ने, बौद्ध धर्म मान्ने, जडानमा चाहिँ भोटे लामाहरू बस्ने राज्यहरू थिए, विशाल राज्य थिए। तिनीहरूमा खसानको सीमा टेहरी गढवाल, पौडी गढवाल, सम्पूर्ण उत्तराखण्डको भाग, गोरखपुर, देहरादुनदेखि यता त्रिशुली नदी नारायणी थियो त्यहाँसम्म थियो। र त्यस्तै जडान तिब्बतदेखि अरू राज्यहरू थिए। तर यो किन खसान र जडान त्यत्रा राज्य भएका कुराहरू, काँक्रे बिहार सुर्खेतमा बनेको कुराहरू, त्यो बेलामा बुद्धहरूको स्वयम्भूदेखि दोस्रोमा आउने चिजहरू लुप्त भएर गए। के थियो यसको इतिहास तपाईँहरूलाई थाहा छ? म आज जम्मा तिनवटा कुरा यहाँ भन्न चाहन्छु। त्यो तिनवटा कुरा के हो भने सन् 1505 विक्रम सम्वत 1561 सालमा खसान र जडान केन्द्रित भएर यो पश्चिम बेल्टमा महाभूकम्प आएको। बाटो ब्लक गरेको थियो, पहाडहरू सबै चिरा परेका थिए, मान्छे तमाम मरेका थिए। अनि ती राज्यमा पनि विखण्डित हुने स्थिति आयो। त्यसपछि काँक्रे बिहार जस्ता ठाउँका तलकामा बगरहरू सबै स्वाहा भएर मान्छे मरेको कारणले मान्छेको बस्ती कम भयो। हुम्ला जुम्लादेखि लिएर जाजरकोटदेखि लिएर त्यतातिरका बाटा जुन बनेका पहिलेका परम्पराहरू तिनी गएका थिए। खोइ यो कुराको उल्लेख यहाँका कृतिहरूमा राम्रोसँग आएको हामीले थाहा पाएको खोइ कसले चाहिँ भन्दैन। अनि हामी आउने यसो मनका भावनाका कविता कथा सुनाउने अनि ग्यास यसमा कुरा छ। यही विषयमा 1.5 घन्टा बोल्न सक्छु म कम्तीमा, तर त्यो कुरा थाहा छैन। त्यसपछि यहाँका मान्छेहरू पूर्वतिर जाँदै गरे। जाने क्रममा यहाँका राजाहरूले पनि छोराहरूलाई अंश बाँडिदिए, राज्य बाँडेर 22-24 राज्यहरू हुँदै गए। गइसकेपछि तपाईँहरू अहिले मध्य लोकमार्गको बाटोमा आउनु हो भने त्यहाँ विभिन्न ठाउँहरू देख्नुहुन्छ, चाहे सल्यान होस्, चाहे दुल्लु होस्, जाजरकोट होस्, विभिन्न ठाउँका सन्दर्भमा पनि त्यहाँका पुराना नामहरू, त्यहाँका कुराहरू लिएर गए काठमाडौँतिर। अहिले काठमाडौँमा कालीमाटी भन्ने छ, काठमाडौँमा लैनचौर भन्ने छ। त्यो कालीमाटी लैनचौर त्यहाँको होइन, यतैका राज्यबाट गएकाले आफ्नो सम्झना, पुरानो ठाउँ सम्झनालाई राखेका नामहरू यहाँको गौरव हराएर गयो, उहाँ तिनीहरू चम्किएर गयो। अरू थुप्रै नामहरू छन् जुन त्यो बाटोमा यता जाँदा अहिले देखिन्छ। अरू धेरै कुराहरूमा पनि आफ्ना परम्परा पूर्वतिर विकसित हुँदै गयो र मान्छे उता गए, संस्कार गए, देउडादेखि हरेक राम्रा कुराहरू क्रमशः गाउन छोडेपछि हराउँदै गयो, कम हुँदै गयो र हामीले हाम्रा राम्रा कुराहरू छोडेर नराम्रा कुरा मात्रै खान र व्यवहार गर्न सिक्यौँ। हामीले गतिलो कुरा सिक्यौँ। हाम्रा आमाबाले आफ्नो छाला घोटेर जति हुन्छ परिश्रम गरेर अहिलेका आमा बुवाले पनि आफ्ना छोराछोरीलाई हुर्काउनु भयो। तर छोराछोरीहरू अहिले साना भएका नानीहरूमा प्रत्येकका घरमा जसका ससाना बच्चा छन्, थाहा पाउनुहुन्छ तपाईँले, बालकहरू भएका केटाकेटीले खाना खाँदैनन्, तिनीहरूलाई मोबाइल दिनुपर्छ। अनि मोबाइल दिएर खुवाउने तरिका छ। उनीहरूले मोबाइल हेर्छन्, आफूले खुवाउँदै गर्छ। गलत संस्कार हो। धेरै उदाहरणमध्ये एउटा त्यसलाई चाहिँ परिमार्जन गर्ने कुरा सिकाउँछु, भन्छु, सिकाउनु त के यहाँहरू धेरै विज्ञ हुनुहुन्छ। हामीले सानैदेखि केटाकेटीलाई श्रम गर्न सिकाएनौँ। आफूसँग पहाडमा जन्मी हुर्केका या मधेसमा जो खेत भएर बसेका मान्छेहरू जसले बाबाआमा सँगसँगै खेतमा गए, काम गरे, जङ्गल गए, काम गरे, ती मान्छे अहिले पनि आफ्ना पुर्खादेखि वफादार छन्, राम्रा छन्। ती मान्छेहरू धेरैले आफ्नो देश छोडेका छैनन्। तर मोबाइल देखाएर खुवाएका मान्छेहरू यहाँबाट एसएलसी, एसईई +2 गर्दा बित्तिकै अहिले नेपालमा कोही बस्ने थिएन। उनीहरूलाई यहाँको हावा पानी, यहाँको संस्कार, यहाँको सभ्यता, यहाँको परम्परा केही पनि ठिक लाग्दैन, उताको मात्रै ठिक लाग्छ। किनभने जहिले पनि अर्ग्यानिक कुराभन्दा देखावटी रूपमा बाहिरी कुरा राम्रो देखिन्छ, तर हुन्छ स्वास्थ्यकर राम्रो कुरा अर्ग्यानिक कुरा नै हुन्छ। त्यस्ता बालबालिकालाई हामीले के गर्ने? हामीले भोलिदेखि नै आमाहरू, दिदीहरू, भाउजूहरू, बहिनीहरू जे बनेका छौँ, केटाकेटीलाई खुवाउने हो भने त्यसरी खुवाउने होइन। आफूले पनि भाँडोमा राख्ने, उसलाई पनि राख्न लगाउने, अनि तिमी र म खेल्ने र खाने भन्ने, ल पहिला तैँले मलाई खुवा भनेर उसलाई पनि हातमा चम्चा दिने। कस्तो भोक लागेको बेला आफूले पनि मिठो कुरा खान पाइयो, केटाकेटीलाई बनाएको चिज आफूले पनि केटाकेटीलाई आफूले खुवाउने, केटाकेटीले आफूलाई खुवाउने, यो संस्कार सिक्यौँ भने गएर 7 दिन मात्रै परीक्षण गर्नुहोस् त, तपाईँका केटाकेटीले मोबाइल हेर्दैन, तपाईँलाई बोलाउँछ, खै खाने बेला भयो भने खान पनि पाइयो, खुवाउन पनि सजिलैसँग सिक्यो। त्यो कुराहरू आयो। आजकलका केटाकेटीले बा आमाले भनेको पटक्कै मान्दैनन्, अलिअलि स्कुलका टिचरले भनेको मान्छन्, बा आमालाई त गन्दै गन्दैनन्, त्यही स्कुलका टिचरले नै जन्माएको हुर्काएको कि भन्ने जस्तो गर्छन्। यो हो के तपाईँ हामीहरू स्कुललाई लगेर फिस पनि बुझाउने, ड्रेस पनि किनिदिने, जुत्ता पलिस पनि गरिदिने, हरेक कुरा गरेर जाँदाखेरि तपाईँले भनेको कुरा बाबु ठाउँमा ब्याग राख भन्दा राख्छ, नानी ठाउँमा राख भन्दा गुटुट्ट कुद्दै आउँछ, उता फ्यात्त फालिदिन्छ, जुत्ता उता मिल्काइदिन्छ, मोजा कहाँ फाल्छ। यो स्थिति हो अहिलेको। यसबाट कसरी जाने, साहित्यमा यसलाई कसरी प्रयोग गर्ने, खै ती कुराहरू आयो। मैले एउटा कार्यक्रममा भनेको थिएँ, यहाँ कोहलपुरमा एउटा नामुद राम्रो बोर्डिङ स्कुल छ, त्यहाँका एकजना मान्छेको छोरा चाहिँ समस्या भएर तिनलाई मैले आफ्नो ट्रिटमेन्टद्वारा राम्रो गरिदिएको कारणले गर्दा अहिले जहाँ भेट्दा पनि बढी सम्मान र राम्रो गर्छ। हामीले साहित्यमा यस्ता कुरा ल्याउनुपर्छ जसले हाम्रो कल्याण गरोस्, राम्रो होस्। र यो सन्दर्भमा भूकम्पले यति बेला भत्काएर नराम्रो गरे तापनि राम्रो के गरौँ, खसान र जडानका संस्कृति परम्परा सभ्यतालाई बाहिरतिर लिएर गयो। अनि सबै ठाउँमा मान्छे छरिएर बसे, धेरै ठाउँमा मानिसहरू गए आए। जब इतिहास र भूगोलका धेरै कुराहरू हामीले थाहा पाउन थाल्यौँ अनि मिठो रूपमा त्यहाँ भएका भावना र सबै कुराहरू थाहा पाउन थाल्यौँ, हामीलाई त्यसले मोहित गर्न थाल्यो। अहिले जति सहरमा बस्ने मान्छे छन्, जो सहरमा जन्मियो हुर्किएको छ, उसले डिस्को चाहिँ पक्का नाच्न जाने हुन्छ, तर देउडा लोकगीत गाउन पनि जाने हुँदैन, नाच्न पनि जाने हुन्न, सुन्दर गुरुङले जस्तै बोल्न पनि जानेको हुँदैन गीतमा। त्यसैले नै थाहा हुन्छ सुन्दर गुरुङ चाहिँ सहरमा जन्मिएको मान्छे होइन, जसरी कृष्ण घिमिरे सहरमा जन्मिएको मान्छे होइन। तर सबै सभ्यताहरू हेर्दै गर्दाखेरि त्यसका राम्रापन हामीले छोड्दै गयौँ। यो छोड्नको कारणले के चाहिँ बेफाइदा भयो भनेर भन्दा हामीले आफ्नो गर्नुपर्ने राम्रा कामहरू गरेनौँ। भूकम्पको सन्दर्भमा जब त्यति बेला भएको थियो, त्यसपछि विक्रम सम्वत 1990 सालमा एउटा अर्को भूकम्प आयो।
त्यसले फेरि कामाख्यादेखि लिएर पूर्वतिरको धरान काठमाडौँदेखि लिएर तहस नहस बढी गर्यो, पश्चिमतिर चाहिँ कम गर्यो। पहिला यतातिर भूकम्प गयो, पश्चिमतिर गयो। 72 साल आयो, विक्रमसम्म 2072, काठमाडौँ र गोर्खा केन्द्रित भयो, त्यहाँ नाश गर्यो। अब यो सबै इतिहास हामीलाई किन चाहियो कृष्ण? तपाईँ त धेरै जानेको, हामीलाई यसरी चाहिएको छ। अब त्यो भूकम्प यो बेल्टमा आउँदैछ। यो बेल्ट भनेको कहाँ हो? यहाँदेखि लिएर इन्डिया, त्योभन्दा अझ परसम्मको यहाँ जम्मेको कुराहरू निस्कन्छ। त्यसो भए त्यो निस्कन्छ त के गर्ने त्यसको लागि? त्यसबाट बच्ने तरिकाहरू यो यस्तो हुने स्थिति छ, यसबाट बच्नको लागि हामीले यस्ता यस्ता काम गर्नुपर्छ भनेर साहित्यमा बल्ल न फाइदा हुन्छ। आमाहरूलाई भोलिदेखि गएर केटाकेटीलाई खुवाउने कुरा सिकाउनु छ, त्यहाँ फाइदा हुन्छ। फाइदा चाहियो नि, फाइदा केही पनि छैन। तँलाई राम्रो भयो, मलाई राम्रो भयो, ताली बजायो एकैछिन नाच्छौँ, त तिजा गीत गाउँदा पनि नाच्छौँ, त देउसी भैलो खेल्दा पनि नाच्छौँ। तर हामीलाई बाँच्नको लागि चाहिने तिनवटा अघि मैले भनेका कुराहरूमध्ये यी कुराहरू चाहिन्छन्, त्यो कुरा हुनुपर्छ। अर्को सन्दर्भको कुरा के हो भने साहित्यमा सधैँभरि उत्प्रेरणा हुनुपर्छ, जागरुकता हुनुपर्छ। इन्द्र डाक्टर साहबले अघि भन्नुभयो, मैले उहाँलाई मात्रै होइन थुप्रै अहिलेसम्म कम्तीमा पनि थोरैमा पनि 20-30 हजारभन्दा धेरैलाई त पढाउने र देखाउने सिकाउने गरे हुँ। यहाँ आएर बस्दा तपाईँहरूसँग आत्मीयता पाए हुँ। तर सबै ठाउँमा जाँदा विशेष कुरा सबैलाई भनिँदैन। जो थुरथुर कामेको छ त्यसलाई त जाडो भएको बेला कपडा दिए पो राम्रो हुन्छ। अनि यहाँ एकदम चिसो नेपालगञ्जमा गर्मी छ भनेर चिसो पनि त्यसलाई खाँदै खान्छ, काम लाग्छ लाग्दैन। जो जिज्ञासु छ त्यसले सोध्छ नि, त्यसलाई हामीले विशेष कुरा सिकाउँछौँ। जिज्ञासु छैन भने हुँदैन। राजकुमारजीले एक दिन कार्यपत्र केही प्रस्तुत गर्ने सन्दर्भको कुरा थियो, उहाँका बिचबिचका राम्रा कुराहरू मलाई धेरै मन परेर मैले भने यस्तो होइन, यो थप्नुहोस्, यो राख्नुहोस्, यो तपाईँको राम्रो छ नभन्दै अहिले हेर्नुहोस् कसरी अगाडि बढ्नुहुन्छ। यस्तै चरित्राजीदेखि लिएर जो जोसँग मेरो सम्पर्क भयो उहाँहरूका कतिपय कुराहरू मैले कोट गर्ने गरेको छु। तर हामीले के गर्छौँ भने कि त हामी जान्दैनौँ भन्ने मानसिकता बनाएका छौँ, कि हामी बढी जान्दछौँ भन्ने मानसिकता बनाएका छौँ। यी दुइटै हामी होइन। जे भए पनि थोरै कुरा जान्दछौँ। केटाकेटी छन् भने गुच्चा खेल्न त जान्दछन् नि, तिनीहरूले गुच्चा र चुङ्गी खेले जस्तो हामीले खेल्न सक्दैन, हामीभन्दा तिनी अगाडि भएनन्। त्यसैले दत्तात्रेय भन्ने मान्छेका 24वटा गुरु थिए। हामीले जान्नुपर्ने कुरा के हो मुख्य रूपमा भने वास्तवमा संसारमा धेरै महत्त्वपूर्ण कुराहरू हुन्छन्। त्यो नजरिया चाहिँ कसको कस्तो छ र कसले कसरी हेर्छ त्यसका आधारमा मात्रै त्यो मान्छे छुट्टिने कुरा हो। मैले खगेन्द्रजीका तिनी निबन्ध र कविता सुनेपछि वाह, उहाँसँग एउटा कला रहेछ भन्ने कुरा भनेको थिएँ। अरू धेरै साहित्यकारहरूलाई पनि व्यक्तिगत रूपमा तपाईँको यो राम्रो छ भनेर मैले धेरै कुराहरू भनेको छु। तर महत्त्वपूर्ण कुरा के हो भने जबसम्म हामीसँग भएको कुराहरू राम्रालाई अगाडि बढाउँदैनौँ, नराम्रा कुरालाई घटाउँदैनौँ, हामी पछि पर्छौँ। हो, म नेपालगञ्ज आएको केही समय भयो, अझै केही समयसम्म यहाँहरूसँग साथसाथै बस्छु, त्यसपछि निश्चित छैन म कहाँ हुन्छु भन्ने कुरा। तर जहाँ भए पनि यहाँहरूले दिएको माया सद्भाव आज जुन यो सर्वदा साहित्य प्रतिष्ठानले सम्मान गरेको छ त्यसप्रति अभिभूत भइरहनेछु, नतमस्तक भइरहनेछु। सम्मान र पुरस्कार भनेका साना र ठुला हुँदैन, जसले गरे पनि सम्मानपूर्वक बोल्ने कुराहरूमा त्यो ठुलै हुन्छ। तर हाम्रा केटाकेटीले अहिले के गरेका छन्? तपाईँ हाम्रा घरमा जाँदाखेरि बालबच्चाले कोही मान्छे आयो नमस्ते गर्छन्? बिल्कुल गर्दैन। पहिले एक दुईचोटि भनियो, अचेल मतलब छैन, उनीहरूले मोबाइल हेर्न मात्रै व्यस्त भएका छन्। मोबाइलमा राम्रो पनि छ नराम्रो पनि छ, तर नराम्रा कुरा हटाएर राम्रोतिर सिकाउने हामीले कमी गरेका छौँ, हामीले त्यो कुरा सिकाएको छैनौँ। त्यसैले हाम्रो कमी कमजोरी पनि पना छ त्यहाँ। त्यसपछि त्यो राम्रो गराउने कुरामा हाम्रो अर्को महत्त्वपूर्ण कुरा के छ भनेर भन्दा खास गरी यो खजुरा प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यूलाई, योग्य साहित्यकार चेलालाई चाहिँ होइन, उपकुलपतिलाई भनेको, पद अनुसार मान्छेको जिम्मेवारी फरक हुन्छ। म अहिले यहाँ कृष्ण घिमिरे होइन, प्रमुख अतिथि साहित्यकार कृष्ण घिमिरे बोल्दैछु। मेरो लुम्बिनीमा गयो भने मलाई चाहिँ त्यहाँ ल्याउँदाखेरि अघि यहाँहरूले भने जस्तो म आउन चाहेको होइन, खोजेको पनि होइन, मेरो तागत र शक्तिले नभेटेपछि मलाई जबरजस्ती आउनु परेको। त्यसरी म आएको। यहाँ आउँदाखेरि विभागीय प्रमुख थिएँ, आयो प्रशस्त काठमाडौँमा अरू धेरै कुरामा साहित्यिक यति सङ्घ संस्थामा काम सबै कुराहरू। तर यो नयाँ संस्था हो, ऐन नियम विनियम बनाउने कुरा, ह्रस्व दीर्घदेखि महत्त्वपूर्ण कुरा, समाजलाई उठाउने कुरा र तपाईँसँग सबभन्दा हाई स्कुलमा हुँदाखेरि विद्यार्थी बटुल्ने, सेन्ट जेभियर्स अरू ठाउँमा हुँदा पनि विद्यार्थीलाई राम्रो गर्ने कुराहरू त भएको हुनाले तपाईँ त्यहाँ नजाने भने खुल्दैन भन्ने कुराहरू आयो, हुँदैन भन्ने कुराहरू आयो। अरू धेरै नियुक्ति भइसकेका थिए, मेरो नियुक्ति भयो। अनि यहाँबाट मनोनित भएर जब आएँ, आइसकेपछि यहाँ कार्तिक भइसकेका थियो, साउन भदौतिर सबै भर्ना भएर सिद्धिने। खोलौँ भन्दा के खोल्ने, न बस्ने ठाउँ छ, न पढाउने ठाउँ छ, न केही छ। पहिलो पटक फोनका भरमा 33 जना विद्यार्थीहरू भए। त्यसपछि दोस्रो वर्ष, अहिले तेस्रो वर्ष चल्दैछ, झन्डै 400 भन्दा बढी विद्यार्थीहरू अहिले पढ्दैछ। केही नीति नियमहरू बनिसके, केही व्यवस्थित हुँदैछन्, सबै कुरा भयो भन्ने होइन, सुरुवात चाहिँ राम्रो छ। अब राज्यले प्रदेशले पनि लुम्बिनी प्राविधिक विश्वविद्यालय छ जसले राम्रो कुरा सिकौँ, राम्रो कुरा पढौँ, कमाएर पढौँ भन्ने कुराहरू शिक्षा दिइराखेको छ, राम्रो गरिरहेको छ। एक अर्थमा यो क्षेत्रको लागि त्यसले भविष्यलाई निकै सुनौलो उज्यालो दिने कुरा छ र भोलि बिहान त्यो हुने फेरि खजुरामा है जाने, यहाँ त सरकारले नदिएर अहिले नपाएर भाडामा बसेको मात्रै हो, जाने ठाउँ चाहिँ त्यहाँ हो, त्यसको तोकिएको। त्यसपछि म उपकुलपतिजीलाई के भन्न चाहन्छु भने नेपालमा धेरै राम्रा कुरा छन् नेपालगञ्जमा, तर त्यसको कुरा खोजबिन भएको छैन। त्यस्ता हामीले दुई तिनवटा राम्रा काम गरेका छैनौँ, गर्न बाँकी छ। अरू धेरै राम्रा काम गऱ्यौँ, गरेका छैनौँ होइन, तर गर्न बाँकी छ। गर्न बाँकी भएको कुराहरूलाई अनि मैले यहाँ उपकुलपतिजीलाई के भन्न चाहन्छु भने अहिलेको जमाना भनेको सामूहिकतामा छ, एकलमा होइन। त्यो केही कालखण्ड थियो एकलमा हुने कुरा। त्यसैले त्यसले हामी यहाँ धम्बोझी भन्ने ठाउँको चोकमा बसेका छौँ। तपाईँहरू कसैले मलाई यो जवाब दिन सक्नुहुन्छ धम्बोझीको अर्थ के हो, किन नाम रह्यो धम्बोझी भनेर? सक्नुहुन्छ नि, भोलि मेसेन्जरमा मलाई लेखेर पठाइदिनु। तर यहाँ लेखिएका भनिएका कुनै पनि ठिक छैनन् नि अहिलेसम्म। मैले जति आएर पढेँ यहाँ धम्बोझी नाम रहेको। ल हेर्नुहोस् त, बाँके जिल्ला छ, बाँके गाउँ छ, मान्छे त्यहाँ तमाम छन्, किन यो बाँके नाम रह्यो, के हो यसको अर्थ खोजिया छौँ कहिले? मेरो जिल्ला अर्घा र खाँची, अर्घा शब्दको र खाँची शब्दको नि छुट्टै छ। तिनी दुईटै राज्यहरू थिए, तिनी दुईटा राज्य मिसिएर एउटै भएको उसमा चाहिँ अर्घाखाँची बनेको। थुप्रै अर्घाखाँचीको के के थियो विशेषता, खाँचीको के के थियो, के के काम गरेर मलाई थाहा छ, बाँकीको तपाईँहरूलाई थाहा छ? मलाई भनिदिनुहोस् प्लिज, मैले जानेको छैन, म सिक्न चाहन्छु। खोइ हामीले खोजेको त्यो प्रज्ञा प्रतिष्ठानले खजुराले 3-4 जना संयुक्त बनाएर राख्यो भने त हामी त्यहाँ जान्छौँ, बाँकेका वृद्धहरूसँग किताब भएका कुराहरू पढ्छौँ, इन्टरभ्यू लिन्छौँ र कम्तीमा राजा भनेको के हो, धम्बोझी भनेको के हो, बाँके भनेको के हो, खजुरा भनेको के हो खोज्छौँ नि। खोजेर ल्याएर राखिदिएपछि सबैलाई अरूभन्दा साहित्यकारहरूले यस्तो कुरा जान्दछन्, थाहा हुन्छ भन्ने छ नि। त्यो धम्बोझीमा पसले गर्नेले, मोबाइल पसलेलाई, कपडे पसलेलाई या भाँडा पसलेलाई थाहा हुन्छ धम्बोझीको नाम? त्यो कसको काम हो, खोज्ने कसले हो? हाम्रो जिम्मेवारी, हामीले होइन खोज्ने। उमेर हामी धेरै भइसकेका छौँ, साना पनि छौँ, तर राम्रो काम गर्नमा हामी पछि परेका छौँ। यस्ता काममा अब खजुराले निर्णय गर्दा प्रज्ञा प्रतिष्ठानले खोजेर राम्रो गर्ने कुरा पनि निर्णय गरोस् भन्ने शुभेच्छा राख्दै अर्को एउटा अन्तिम कुरा के भन्न चाहन्छु भने आज राम्रो काम भयो, सुरुमा स्वस्ति वाचन गरियो, गर्नु त धेरै राम्रो, वेदका मन्त्रले त्यसमा पनि त्यो धेरै पवित्र र गतिलो कुरा हो, त्यस्तो कुराहरू हुनुपर्छ। तर त्यो गतिलो कुरामा मेरै चेला भएको हुनाले म यहाँहरूलाई पनि भनिदिन्छु, पृथ्वीमा कसैको नाम पेटचिरो स लेखेको छ र षडानन्द छ भने वेदमा त्यसको बोल्दाखेरि षडानन्द बोल्न पाइन्न, वेदमा स लेखेको छ भने ख भन्नुपर्छ त्यहाँ, त्यसको उच्चारणको कुरा हो। स्वस्ति वाचनमा धेरै कुराहरू जहाँ इखेत्वा भनेर इसेत्वा स हुन्छ, ख बोल्नु परे जस्तै त्यस्ता कुरा अरूले पनि सिकाउँ, उहाँले पनि सिकाउँ, त्यहाँ ख हुन्छ स हुँदैन। त्यसैले यो कुरा वेदमा पढ्दा वेद कसरी पढ्ने, पुराण कसरी पढ्ने, मुन्दुम कसरी पढ्ने, बाइबल कसरी पढ्ने, त्यो कुरा सिकेर गऱ्यो भने राम्रो छ। नत्र के हुन्छ, इन्द्रले राज्यहरू त्रिपुरारीहरू थुप्रै भएपछि लडाइँ भयो, अनि त्यति बेलाका मान्छेहरूले भने शुक्राचार्यजी कहाँ गएर होइन यो उसलाई राक्षसहरूलाई बढी गराउनुपर्छ, देवताहरूलाई तहस नहस पार्नुपर्छ भने यता बृहस्पतितिर पनि गए, दुवैतिर गएर भन्दा बृहस्पतिले के भने केही कुरा गर्नु पर्दैन, एउटा सानो कुरा मात्रै गर्नुपर्छ। ती पण्डित जो आएका छन् तिनीहरूलाई के भनिदिनु अर्थ लगाएर भने इन्द्रम शत्रुर्वर्धस स्वाहा भनेर भन्नु। उनीहरूले चाहेको के भने इन्द्र जति शत्रु छन् राक्षसहरूका, देवताहरू छन्, तिनी सबै स्वाहा हुने नाश हुन् भनेर राक्षस कुलले यज्ञ गराएका, पण्डितहरूले यज्ञ गरेका, पण्डितहरूलाई लगेर अहिले सिआइए केजिबीले यहाँ घुसपेट गराएर र उसले लगाइदिए चाहिँ के गरिदियो भनेर भन्दाखेरि इन्द्र शत्रु बढोस् भनेर। अब इन्द्र शत्रु बढेपछि आफूले हार्ने कुरा स्वतः भएन, अन्तिममा भयो त्यही राक्षसहरू पराजय भयो, इन्द्रले जित्यो राज्य हो। स्वस्ति वाचन वा अरू केही कर्म गर्दा पनि हामीले गल्ती शब्द बोल्यौँ भने जसले त्यसले राम्रो कुरा दिनुभन्दा कम दिने कुरा हुन्छ, त्यसैले राम्रो गर्नुपर्छ। आज वाचित कविताहरू असाध्यै राम्रा थिए, गीत पनि राम्रा थिए, सबै सुन्न पाएँ, खुसी लाग्यो। तर फेरिदेखि एउटा सानो सुझाव, कुनै पनि राम्रो कुराहरू सबैले सुन्दा बढी यस हुन्छ। त्यसैले कविता वाचन गर्दा कविता कविता मात्रै, गीत गर्दा गीत गीत मात्रै होइन, यसो मन्तव्यहरू पनि राख्ने, कविता गीत गजल पनि बिचबिचमा राख्ने गऱ्यो भने धेरैले सुन्न पाउँछन्, धेरैले सिक्न पाउँछन्। तपाईँहरूले असाध्यै राम्रो साथ दिएर यो सर्वदालाई जुन माया गर्नु, सर्वदाले हामीहरूलाई जुन राम्रो तरिकाले सम्झ्यो, ती सबैप्रति आभार व्यक्त गर्दै आज पुरस्कृत हुने र मञ्चमा आसीन र दर्शक दृश्यमा यहाँ दर्शक दीर्घामा बस्नुभएका यहाँहरूप्रति आभार व्यक्त गर्दै म एउटा मात्रै कुरा भन्न चाहन्छु। हामी आफ्नो समयमा हामीले सकेको राम्रो काम गरौँ, नराम्रो काम नसोचौँ पनि नगरौँ पनि, जति सकिन्छ थोरै गरौँ तर राम्रो गरौँ।
साथै पुरस्कृत हुनुभएका व्यक्तित्व, हामीलाई साह्रै गर्व र खुसीको महसुसता भएको छ सर्वदा साहित्य सङ्गमको परिवारलाई। अनि यहाँले धैर्यतापूर्वक सुनेर बसिदिनु भयो र जुन हामीले आशा गरेका थियौँ त्यो अनुरूप यहाँहरू बसिदिनु भयो, त्यसलाई म व्यक्तिगत र यो साहित्यिक सङ्गमको तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रा आदरणीय म्यामले जुन समीक्षा गरिदिनु भयो त्यति पुष्करिणी कविता सङ्ग्रहको, त्यसलाई उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आदरणीय दाईलाई पनि धन्यवाद दिन चाहन्छु। अग्रपङ्क्तिमा बस्नुभएका सम्पूर्ण व्यक्तित्वलाई म मुरी मुरी धन्यवाद दिँदै र पुनः आज यस आफ्नो सायद आज शनिबार हो तापनि उहाँ कार्य व्यस्तताले गर्दा यहाँ पाल्नुभयो।
सम्बन्धित कर्मचारीहरू चाहिँ छोट्याउन पनि पाइन्छ गरे हुन्छ।
म आजका मुख्य अतिथिज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो सहर्ष पुनः सहर्ष हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभयो, यहाँलाई मुरी मुरी धन्यवाद दिँदै आजको सभा यहीँ विसर्जन भएको म घोषणा गर्दछु।
यो राख्यो भने पछि तपाईँहरूलाई नै हजुरहरूले नै प्रकाशन गर्ने चिज गरिदिनु।